मेरा मुखमा चाहिँ केपी ओलीका भन्दा तिखा उखान हान्ने क्षमता विकास भएर गयो। मैले बिहा गर्ने, यो बरडाँडा पिपल सार्ने, लहरे बरमा चाहिँ भिर थाम्ने खालको एउटा पिपल खोजेर सार्ने, अब कुटुम्बका छोरीहरू स्वस्थानी व्रत बसिरहेका होलान्, आठ रोटी मलाई पनि खुवाउलान् कि भन्ने मेरो आशा छ। यो सहरको नाउँ पनि काष्ठमण्डप भुइँचालोले ढालेपछि पशुपति नगर बनाउने, यो महादेवको बास मानिएको कैलाश पर्वत श्रृङ्खला, यो माउन्ट एभरेस्टको नाउँ पनि शङ्कर माथा हिमालय भनेर भगवान शङ्करका नाममा, शिवका नाममा राख्ने। जसरी त्यो मैले काम गरेको पार्कको नाम मेरी हुनेवाली म्याडमको नाममा इन्दिरा पार्क भनेर मैले प्रस्ताव रमाइलो गरेको छु। जस्तै मै मुकुन्दलाई पनि अब कसैले चाहिँ बौलाहा भने पनि के फरक पर्छ, भगवान भने पनि के फरक पर्छ? कस्ताकै होइन, केही बादलले छेकेको, केही नाटक गरेर राजा अर्को तराएर बसेका, उनी ड्युटी छुट्टीमा बसेका, यी नेताहरू ड्युटीमा मात्रै उभिएका र यो तरिकाले त्यत्रो रक्तपात गरेर त्यसरी स्थापित भएको राजतन्त्र त्यसरी टिको लाएर श्रीपेच कसैले दिँदैन। मुकुन्द इन्दिराको बिहे गराउन चाहिँ हाम्रो समाजले चाहिँ भयभरको पावर लाउनुपर्छ र अब यो माघमा नसके वैशाखमा र कुनै न कुनै भएन भने अर्को मङ्सिरमा भए पनि एक माघले जाडो जाँदैन, जन्ते बाख्रा चाहिँ ढाल्नुपर्छ। पहाडमा रेल चलाउने, भोजपुरबाट मही खाएर काठमाडौँमा पिसाब फेर्ने आउने भइन्छ एकैछिनमा, बाटोमा कहीँ रेल रोक्नु पर्दैन।
आदरणीय दर्शक महानुभावहरू, नमस्कार। ओके नेपालको पर्दामा आज म उपस्थित भइसकेको छु ओके नेपाल विशेष लिएर। विशेष गरी आज हामी ओके नेपाल विशेषमा समसामयिक विषयवस्तुसँग आधारित रहेर बहस गर्दैछौँ। हामीसँग एकजना अतिथि पाहुना पनि हुनुहुन्छ, सबैजनाले चिनेको अनुहार, एकदमै एक्टिभ मान्छे, सबैले चिन्नुहुन्छ, हाम्रो मुकुन्द घिमिरेज्यू आज हामीसँग हुनुहुन्छ। अहिले घटिरहेको समसामयिक विषयहरू समक्ष रहेर हामी उहाँसँग छलफल गर्नेछौँ। ढिला नगरिकन म उहाँलाई स्वागत गर्छु। मुकुन्दजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
यति बेला त एकदमै चर्चामा हुनुभएको छ, कस्तो अनुभव भइरहेको छ?
यो मैले धेरै पहिलेदेखि नै आफ्नो विषयमा बहस गर्न भनेर प्रयास गरेको, कहीँ कुनै फोरम नपाउँदा रत्न पार्कमा गएर भुइँमा नअट्दा रुखमासम्म चढेर मैले दुनियाँको ध्यान आकर्षण गर्न चाहेको विषयमा बल्ल बल्ल न्यू मिडियामा मेरो बारेमा खुलेर छलफल हुन थालेको छ। एक खालको खुसी भइरहेको छु म।
खुसी हुनुहुन्छ भने पछाडि एकैछिन हामी अहिले भर्खरै चलिरहेको जल्दो बल्दो विषयहरूमा अलिकति छलफल गरौँ। सधैँ मेडिकलको विषयमा अनसन बस्ने हाम्रो डाक्टर केसी, अब तपाईँ त एकदमै सोसियल मिडियामा एक्टिभ पनि हुनुहुन्छ होइन, सबै जानकारी छँदैछ यहाँलाई। सधैँ मेडिकलको विषयमा अनसन बसिरहने हाम्रो डाक्टर गोबिन्द के सि अहिले चाहिँ प्रधान न्यायाधीशको विरुद्धमा अनसन बस्नुभयो, यो विषयमा तपाईँको धारणा के छ?
अब उहाँको त्यो गैर व्यावसायिक काम भइरहेको छ। खास गरी यो अनसन बस्नुभन्दा अगाडिसम्म उहाँको नाम पनि थिएन। ती गुमनाम पात्र अचानक आएर चाहिँ नि अनसन बसेरै हिट हाइलाइट भएका छन् र खास गरी जागिर खाएर चाहिँ नि राजनीति गर्न मिल्दैन। सरकारी जागिर खाँदै राजनीति गर्न मिल्ने भए म पनि त बानेश्वरको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको ओभरसियर हुँ। त्यहीँ मलाई राष्ट्रपति बनाऊ के बनाऊ भनेर त्यहीँ बाटोमा दैलामा सुत्थेँ होला नि त। त्यसरी हुन्न। चाहिँ सिस्टमभित्र बसेर सरकारी नुन खाएर सरकारी भारी बोक्ने गधाले चाहिँ भुकेको सुहाउँदैन। उहाँले खास खास व्यक्ति विरुद्ध भनेर अनसन जो बस्नुहुन्छ त्यो अनसन पनि कुन खालको हो, त्यो अनसनको चाहिँ त्यो कुनै सिसी क्यामेराले चाहिँ नि प्रमाणित पनि गरेको छैन कि त्यहाँ रातभरि के के हुन्छ भन्ने कुरा, र त्यो बेकारको कुरा हो। र त्यो अनसनले नै गर्दा एउटा व्यक्तिले त्यसरी दादागिरी देखाएर प्रधान न्यायाधीश हटाउने कुरा त सम्भव छैन। र प्रधान न्यायाधीशको बारेमा संसदलाई सार्वभौम भनिन्छ, त्यहाँबाट उहाँले क्लियरेन्स लिइकन प्रधान न्यायाधीश हुनुभएको हो। कुनै व्यक्ति विशेषले बाटामा चाहिँ सुते भन्दैमा त्यो प्रधान न्यायाधीशलाई नराम्रो हुने पनि छैन
भने पछाडि डाक्टर गोबिन्द के सि हिट हुनको लागि, चलफलमा आउनको लागि अनसन बस्नु भएको भन्ने हजुरको धारणा?
त्यो देखिन्छ। उहाँ रहस्यमय हिसाबले अनसन बस्नुहुन्छ। त्यही अनसनकै बिचमा हाम्रो घट्टेगोलो बस्तीको केएमएनसी भन्ने काठमाडौँ मेडिकल नेसनल हस्पिटल स्वीकृत भयो।
हजुर
कतै त्यस्तो विषयमा उहाँको मोलमलाई छ कि उहाँको त्यो आइजाइ भन्ने पनि बुझिन्थ्यो। घट्टेगोलोको हस्पिटल राति स्वीकृत भएको थियो। डाक्टर केसीको अनसन पनि त्यही बेला अघिल्लो अनसन अन्त्य भयो, त्यही बेला त्यो हस्पिटल स्वीकृत भयो।
हजुर।
त्यो आफ्नो सरकार भएको हस्पिटल स्वीकृत गराउन पनि उहाँ अनसन बस्नुहुन्छ। र यो अनसन भन्ने कुरो कर्मचारीले बस्न सक्दैन। 29 दिनसम्म अनसन बसेका थिए, उनी प्रधानमन्त्री हुनेवाला थिए।
गान्धी अनसन बसे भारत आजाद गराउन, राजनीतिक व्यक्तित्वहरूले अनसन सत्याग्रह गर्न सकिन्छ, तर चाहिँ कर्मचारीले अनसन बस्दैन। जस्तै भनौँ न, जे भेट्यो त्यही खाने, नाक र मुख एकै ठाउँ पारेर फोहोर खोज्दै हिँड्ने सुँगुरले व्रत बस्न सक्दैन नि। ठिक त्यस्तै कर्मचारीले अनसन बस्ने कुरा असम्भव छ। त्यहाँ त्यो नाटक बाहेक केही पनि जस्तो लागेन मलाई।
नाटक जस्तै देखियो, सिसी क्यामेराले पनि खिच्या हुँदैन, त्यहाँ बाहिरी रूपमा नाटक जस्तो गरेर अनसन बसे जस्तो भन्ने चाहिँ हजुरको धारणा।
खास गरी उहाँलाई पञ्चायतले स्कलरसिप दिएर पढाएको छ। यो गणतन्त्रको आयु चाहिँ नि त्यत्तिकै नाश गर्ने र के के नभइगयो भनेर डाक्टर जस्तो मान्छेलाई उहाँको जीव ज्यानमा खतरा भयो, अनसन बसेर जान लाग्नुभयो भनेर समाजमा सहानुभूति क्रिएट गरेर मिडिया चलाउने हिसाबले केही मिडियाहरूले उहाँलाई उत्तेजित पार्छन्। अनि रातारात माग पुरा नगरी म त उठ्दिनँ भन्दा भन्दै फेरि अचानक यो 12-14 चोटि उहाँ हिँडिसक्नुभयो। त्यो हिसाबले यो नन इस्युलाई इस्यु बनाउने एउटा रहस्यमय काम जस्तो लाग्छ। र केही मान्छेले भनेका छन् अब अझै 10 वर्षपछि पनि उहाँ 50औँ अनसनमा हुन सक्नुहुन्छ। त्यो दुर्भाग्य नहोस्। र अब त्यो अदालतमा गएर उहाँ विवादमा पर्नुभयो, अदालतबाट उहाँलाई कारबाही हुनसक्छ सरकारी नुन खाएर सरकार विरुद्ध चाहिँ गतिविधि गरेको भनेर। त्यही पब्लिकलाई त्यत्रो डिस्टर्ब नगर्ने मान्छे यहाँ इन्काउन्टरसम्म भएका छन्, चरीहरू घैँटीहरू। तर दिन रात पब्लिकको टाउको दुखाइरहने मान्छेलाई यहाँ कुनै कारवाही भएको छैन। अदालतले यसचोटि उहाँलाई अन्तिम मुद्दा किनारा लाग्दा चाहिँ सरकारी जागिर खाएर अनसन बस्न नपाइने भनेर कुनै कारवाही गर्ने, जागिरबाट बर्खास्त गर्ने र अदालतमा प्रश्न पनि आएको थियो उहाँलाई, के तपाईँको मानसिक स्थिति ठिकै छ भनेर प्रश्न गरेको थियो। सम्भवतः उहाँको मानसिक स्थिति गुमेको भन्ने अदालतको एक खालको भर्डिक्ट छ र उहाँलाई त्यो खालको उपचार पनि हुनसक्छ। अबदेखि चाहिँ उहाँ सफाइ नै पाए पनि अनसन बसेर मोलमलाई गर्न नपाउने स्थिति हुन्छ। किनभने एउटी महिलाले चरित्रमा बात लागेर सर्वोच्चमा अथवा कुनै अदालतमा गएर सफाइ लिएर आए पनि पहिलाको जस्तो सामाजिक सम्मान हुँदैन। हावा नचल्ली चाहिँ पात हल्लिएको होइन होला, केही कैफियत पक्का होला भनिन्छ। त्यस हिसाबले उहाँको अनसन गरेर यो पेसा चलाउने धन्दा अब चाहिँ टुट्यो होला, सिद्धिन्छ होला।
भनेपछि प्रधान न्यायाधीश आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, गोविन्द केसीले चाहिँ आफू ब्याक हुनुपर्छ त्यो तरिकाबाट भन्ने हजुरको धारणा छ।
केही साधारण कागजपत्रका इस्यु चाहिँ गोविन्द केसीले उठाएका छन्। अब सर्टिफिकेटमा केयरमेट भयो अरे प्रधान न्यायाधीशको, बाध्यताले गर्दा 4 बिहा उहाँले गर्नु परेको, उहाँले नउठाए पनि पब्लिकले उठाएका छन्। त्यो कुराहरू कागजपत्रले गर्दा हुने होइन नि त। ठुलो मान्छे राजा वीरेन्द्रको त्यत्रो काण्ड भयो, कागज नमिलेर उहाँको अन्त्य भएको होइन नि त। मदन भण्डारी त्यहाँनिर दास ढुङ्गाबाट चिप्लाइनु भयो, कागज नमिलेर होइन नि त। ठुल्ठुलो काम चाहिँ शक्तिले गर्छ। यो कागजपत्र भनेको 10, 11, 12 पढ्ने मसिना नानी बाबुहरूको मामला हो। त्यसैले त्यो केसीले उठाउँदैमा अदालतले त्यस्तो फैसला गर्दैन। प्रधान न्यायाधीश विरुद्ध कुनै उजुरी पनि परेको छैन। बरु केसीले चाहिँ के तपाईँले मानहानि गरे हो कि होइन भनेर अदालतको प्रश्नमा उल्टै लिखितै रूपले हो म मानहानि गर्दैछु भनेर आफ्नै विरुद्ध प्रमाण, लिखित प्रमाण बुझाएको हुनाले केसीको चाहिँ खास गरी जागिर जाने खतरा देखेको छु।
ठिक छ, जागिर जाने खतरा भन्दै हुनुहुन्छ। एकैछिन हामी यो अहिले समसामयिक विषयमै कुराकानी गरौँ। पृथ्वी जयन्ती भर्खरै मात्र कुरा चलिरहेको छ, त्यही माथि अहिले त हाम्रो आङ्काजी शेर्पाज्यूले एक खालको कदम पनि उठाउनु भयो आफ्नै तरिकाले भनौँ न। विविध विषयमा बहस भइरहेको छ। पृथ्वी जयन्तीको विषयमा धेरैजनाले आफ्नो आफ्नो किसिमको तर्कहरू दिइरहनु भएको छ। यहाँको चाहिँ यो विषयमा के छ?
खास गरी यो अब राजाका पुर्खा कुनै थिए भनेर पृथ्वी जयन्ती भनेर जुन पुस 27 गते जुन मनाइन्थ्यो, लोकतन्त्रको परिवर्तनसँगै सम्मानित गिरिजाप्रसाद कोइरालाको सरकारका गृहमन्त्री कृष्णप्रसाद सिटौलाले यो विधा मन्त्री परिषदमा लगिकन कटाउनु भएको थियो। किन कटाएको यो विधा भन्दा को हो पृथ्वीनारायण म चिन्दिनँ भनेर तत्कालीन गृहमन्त्री कृष्ण सिटौलाले आफै भन्नुभएको थियो। पृथ्वीनारायण थिए कि थिएनन् बारेमा म पनि लामो बहस गरिरहेको मान्छे हुँ। तर अहिले चाहिँ यो 10-12 वर्ष फेरि खोला उल्टो फर्केको छ, दरबार मुनिबाट टुकुचा बगेको छ। पृथ्वी जयन्तीको नाउँमा सरकारले बिदा दिएको छ। केही राजावादीले गरेको कार्यक्रममा लर्को लागेर सबै त्यहाँ चाहिँ नि गए। यसले गर्दा लोकतन्त्रका उपलब्धिहरू गुम्दै गएको अनुभूति मलाई भएको छ। र जहाँसम्म यो किर्तिपुरमा केही आदिवासी नेवारहरूले सधैँ पृथ्वीनारायणको नाम लेखेर थुक्दै आएकामा यसचोटि चाहिँ दलित जागरणका चाहिँ के अरे यो आदिवासी जागरणका आइकन प्रतीक भन्छु म आङ्काजी शेर्पा, उहाँ समेत लागेर थुक्नुभयो। त्यसले गर्दा चाहिँ के भयो भने त्यो थुक्न साथ चाट्ने मान्छेहरूको चाहिँ लहर आयो। उहाँले देशी रम खाएर थुकेको पनि हुनसक्छ, तर त्यसबाट चाहिँ जानी जानिकन पब्लिकलाई उत्तेजित गराउने अनि राजावादी बनाउने मान्छेलाई त्यो डिजाइनमा ती आङ्काजी शेर्पा लगायतले त्यहाँ थुकेको हुनुपर्छ। हाइलाइट भयो त्यो थुक्ने काण्डले। र हाम्रा जनता चाहिँ कस्तो गर्छन् भने राजाले बनाएको देश, राजाका पुर्खा पृथ्वीनारायणले बनाएको देश भन्छन्। जनता चाहिँ एकजना भारी, एउटा सामन्तको भारी बोक्न नपाएसम्म गधा हिँड्न जान्दैन भन्छन्। ठिक त्यस्तै हाम्रा जनतालाई चाहिँ एउटा राजा चाहिने, पहिला पनि थियो, अहिले पनि नभए पनि भोलि हुनुपर्छ भन्ने खालको चाहिँ त्यो मनोविज्ञान विकास भयो। र आङ्काजी शेर्पाले तलाउमा ढुङ्गा हानेर माछा भ्यागुता तर्साएर चाहिँ त्यो छाल हेर्न खोजे जस्तो देखियो। तर आङ्काजी शेर्पाको रिसले चाहिँ जो उत्तेजित भएका छन् ती भ्यागुताहरू जति उफ्रे पनि आङ्काजीको पाउ छुन पनि सक्दैनन् र जसले तसले त्यो पृथ्वीनारायणलाई थुक्न पनि सक्दैन। अरू जोसुकैले थुकोस् न त्यो इन्काउन्टर पर्न सक्छ। त्यो थुक्ने मान्छे पनि सेटिङकै मान्छे हुन्छन्। त्यो थुक्दाखेरि चाहिँ हाइलाइट हुन्छ। जस्तै त्यो पृथ्वीनारायण थियो, उनले गल्ती गरे, धेरैका नाक कान काटे, थुकौँ भन्दाखेरि नाक कान काट्यो भने पृथ्वीनारायण थियो होला भन्ने पर्छ। जस्तै म मुकुन्देको चाहिँ नि मुकुन्देले आमाको नौगेडी चोर्यो, मुकुन्दे चोर हो भन्दाखेरि ए आमाको नौगेडी चोर्यो मुकुन्देले, सुन लाउने आमा सुनबुढीको छोरो पर्छ त, धनीको छोरो पर्छ त भनेर मेरो ब्याकग्राउन्ड झन् राम्रो हुन्छ। मुकुन्देले धरानमा इन्जिनियरिङ क्याम्पसमा किताब चोरो भन्दा इन्जिनियरिङ क्याम्पसको किताब चोरो, त्यो छिर्नै दिँदैन, कसरी चोरो त, त्यहाँ पढ्थ्यो होला, यो पढेको मान्छे रहेछ, किताबमा प्रेम भएको मान्छे रहेछ भन्ने पर्छ। बात लाउँदा झन् फाइदा हुन्छ। मुकुन्दले बिआइसिसीमा जागिर खाँदा डन्डी र सिमेन्ट चोरो भन्दाखेरि कसरी चोरो त, बाहिरका मान्छेले त्यो त हेर्न फर्केर दिँदैन सिस्टमले, प्रहरीले। मुकुन्दले डन्डी र सिमेन्ट चोरो भनेपछि ए त्यहाँ जागिर खाने योग्य मान्छे रहेछ। ठिक त्यस्तै नहुँदै नभएका काल्पनिक पृथ्वीनारायण शाहलाई आङ्काजीहरूले थुकेपछि चाहिँ ए थिए होला, गल्ती गरे होला, त्यसैले थुके होला भन्ने पर्छ क्या। त्यसैले पृथ्वीनारायण शाहलाई अझ स्थापित गर्नका लागि आङ्काजीहरूले जुन थुक्ने प्रोग्राम चलाए त्यो थुक्नु पनि गल्ती र थुकेपछि चाट्ने जुन एउटा लहर उत्पन्न भयो त्यो पनि बेकारको कुरा हो जस्तो मलाई लाग्छ।
यही क्रममा तपाईँले कुरा गर्दै गर्दा अघि भर्खरै राजाको पनि अलिकति कुरा आयो होइन, राजाहरूले नै स्थापना गरेको हाम्रो देश भन्दै हुनुहुन्थ्यो, फेरि राजा आउन पनि सक्छन् भन्दै हुनुहुन्थ्यो। के छ राजा फेरि पनि फर्कन सक्ने सम्भावना देख्नुहुन्छ?
त्यो प्रस्तावनामा राजाले बनाएको देश चाहिँ होइन, यो देश चाहिँ चिट्ठा परेर जन्मेको। यो उत्तर भारतको भूगोलमा, इन्डियन सब कन्टिनेन्टमा, भारतीय उपमहाद्वीपभित्रको एउटा विशिष्ट खालको देश छ। यहाँ चाडबाडहरू छन्, हरेक मसान्त, हरेक सङ्क्रान्ति हाम्रा चाडबाड हुन्। हरेक औँसी, हरेक पूर्णिमामा चाहिँ किसानले गोरुलाई आराम गर्न दिएर चाहिँ विश्राम मनाउँछन्। यो सबै एक खालको चाडबाड मनाउने। उहाँ स्पेनको चाहिँ गोरु जुधाई कार्यक्रम बुल फाइट पनि यहाँ बेत्रावती तारुकामा गर्ने, के अरे इन्डोनेसियाको जिब्रो छेड्ने जात्रा पनि हाम्रो भक्तपुरमा गर्ने, विश्वमा कहीँ नभएका जात्राहरू यहाँ हाँडीगाउँमा चलाउने। यो आधारमा एउटा सांस्कृतिक एउटा खुल्ला सङ्ग्रहालयको रूपमा नेपाल बनाइएको देखिन्छ। तर पछि इतिहास लेख्दा राजा महेन्द्रले चाहिँ यहाँ पृथ्वीनारायण थिए, उनले देश बनाए भनेर लेखे। पृथ्वीनारायण थिएनन्। यदि पृथ्वीनारायण शाह थिए भने उनका 13 पुस्तामा सन्तान खोइ त, 7 रानी हुन्थे, अरू पटरानी पनि हुन्थे भनिन्छ। काठमाडौँमा शाही शाह हुनुपर्ने, नेवार हुनै नपर्ने, हामी बाहिरका बाहुनहरूले यो पाइलो हाल्नै नपाउनु पर्ने। 250 295 वर्ष अगाडिको चेतनाले पृथ्वीनारायण भन्ने नाम राख्नै सक्दैन नि। अहिले त मलाई मान्छेले यतिको क्षमतासहित बोलिरहेको मान्छेलाई मुकुन्दे भन्छन्, एक लखर लाउँछन् भने 250 वर्षपछि पृथ्वीनारायण जस्तो अत्याधुनिक नाम राख्न सम्भव थिएन। त्यो कारणले पृथ्वीनारायण थिएनन्, देश राजाले बनाएको चाहिँ होइन। देश चाहिँ चिट्ठा परेर जन्मेको हिन्दू राज्य हो, मन्दिरले बनाएको दरबारले होइन, यो मन्दिरको गजुरले बनाएको श्रीपेचले होइन।
भने पछाडि पृथ्वीनारायण शाह थिँदै थिएनन् भन्ने चाहिँ तपाईँको।
पृथ्वीनारायण शाह थिएनन्। देश चाहिँ 7 सालको आसपासमा भारतले एउटा आवश्यकताले मङ्गोलियनको भुटान, हिन्दू मात्रको नेपाल, के अरे मुस्लिमहरूको पाकिस्तान यसरी बनाएको छ, अत्याधुनिक देश हो। तर पृथ्वीनारायण भन्ने लेखाए। र यहाँ अहिले चाहिँ तपाईँले भनेको राजाको खतरा चाहिँ के छ भने साँच्चै गणतन्त्र आएको भए चल्थ्यो, विश्वमा सयौँ गणतन्त्र छन्। सिस्टम अनुसार जनमत सङ्ग्रह गरेर सधैँका लागि गणतन्त्र आएको भए चल्थ्यो। विश्वभरि सफल सिस्टम हो गणतन्त्र, चिनमा छ, भारतमा छ, विश्वमा छ। नेपालमा चाहिँ गणतन्त्र तरिका मिचेर ल्याइयो, ल्याए भनियो।
राजा अहिले पनि दरबारमै छन्, अर्को दरबारमा डेरा गरेर बसेका छन्, पुरानो नारायणी दरबारमा राजाकी आमा बसेकै छिन्। राष्ट्रपति भनिएकी विद्या भण्डारी सहानुभूतिकी पात्र बाहिर शीतल निवासमा व्यवस्थापन गरिनु भएको छ। उहाँकी आमा अहिले पनि कोशी किनारमा चाहिँ घाटमा चाहिँ वृद्धाश्रममा बस्नु भएको छ। राष्ट्रपति संस्थापक राष्ट्रपति रामवरण यादवको नाउँमा त नोट आउनुपर्ने नि, अथवा विद्या भण्डारीको नाउँमा अब नो पैसामा राष्ट्रपतिको फोटो छापिनु पर्ने, त्यो गरिँदैन यहाँ। यो गणतन्त्र नक्कली हो, जनमसङ्ग्रह भएन, क्रान्तिले चाहिँ नि नारायणी जितेन र खास गरी माओवादीको रक्तकाली त्यसै सुक्यो। भोजपुरको सिद्धकाली माताको छोरो म मुकुन्देको यो हालत छ। ए धरानको दन्तकालीका लाचार छोराहरू दाँत देखाएर मन्त्री प्रधानमन्त्री भए। यो साई सेनाको चाहिँ नि भद्रकालीले त्यही बेला लडाइँ जितेको, अहिले शान्त भएर बसेको छ सेना। आफ्नो बर्थडेमा आउँदैछ शिवरात्रिको दिन, त्रिशूल डमरू चिन्ह अङ्कित शिवसेना पनि हो, हिन्दू राज्य त्यसले पनि छोड्दैन। र खास गरी भारतको दक्षिणकाली मातालाई दोष लगाइन्छ, यहाँ छिमेकीको कुनै दोष छैन। यो तरिकाले शक्ति सन्तुलनको सम्मान नगरिकन गणतन्त्र भनियो। गणतन्त्र नचल्ने भएकैले गिरिजाले चाहिँ नि एक खालको इच्छा मरण गरेको देखिन्छ। उहाँ अन्तर्राष्ट्रिय डाक्टरहरूले भनेका थिए तपाईँको आयु लम्ब्याउन सकिन्छ सिङ्गापुरसम्म उपचार गर्दा। पछि चाहिँ नि संविधान लेख्ने भनिएका चाहिँ नि सुशील कोइरालाको पनि रहस्यमय अन्त्य भयो। यो संविधान चल्दैन, मलाई बेइज्जत मात्रै भन्छ भनेर उहाँ पनि इच्छामरणको बाटो लागेको देखिन्छ। माओवादी पार्टी पनि परिवर्तनको सम्भाग भनिएको टुक्रा टुक्रा भएर फुट्यो, परिवर्तनको वाहक पनि अब छैन, गणतन्त्रै लावारिस हुने भयो। यो सब कारणले गणतन्त्र चाहिँ टिक्दैन। सङ्घीयताको भाइरस हालियो, अहिले घडेरी दलाल राजधानीको नाममा झगडा गरिरहेका छन्। र खास गरी 2 नम्बर मध्य प्रदेश चाहिँ छुट्टिन आँटो, इन्डिया हुन खतरा हो भनेर हल्ला गर्ने, स्याल भुइँया मचाउने, मुलुकै फुट्नुभन्दा बरु पुरानै सिस्टम ठिक छ भनेर यो 12 वर्षको समय यहाँ भएको स्रोत साधन जनताको चाहिँ जनभावना सबै सर्वनाश गरेर फेरि राजतन्त्र फर्काउने खतरा मैले देखेको छु।
भनेपछि फेरि पनि राजतन्त्र फर्किन सक्छ नेपालमा, अहिलेको स्थिति पछि हटेर राजाले नै शासन गर्नेछन् भन्ने तपाईँको आशंका कि ठोकुवा नै?
यो ठोकुवा नै हो। अहिले नयाँ चुनाव भनियो, यो चुनावमा पनि चाहिँ नि लोकप्रिय केपी ओली प्रधानमन्त्री हुनुपर्ने, उहाँ आफै चाहिँ नि भ्रमणमा कता थाइल्यान्ड जानुभएको छ। उहाँको उपचार त दिल्लीमा भएको हो नि त, पहिलो उहाँको मृगौला फेल हुँदाखेरि दिल्लीमा एपोलो हस्पिटलमा उहाँको उपचार भएको। अहिले के अरे पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालकी श्रीमती साँचो उपचार गर्नु परेकोले इन्डियामा जानुभएको छ। यहाँनिरको यो चुच्चो आर्यन समुदाय इन्डियाको मेदान्त हस्पिटल, एपोलो हस्पिटलमा गएर उपचार गर्छ त्यस्तो क्रिटिकल कन्डिसन हुँदा। उता के अरे मङ्गोलियनहरूको चाहिँ नि थाइल्यान्डमा त यो नाकको उपचार पनि हुन सक्दैन। दिल्लीमा निको भएन भने त्यसलाई तुलसीको मठमा सार्दा हुन्छ। तर केपी ओलीलाई केही भएको छैन, भए उहाँलाई स्वास्थ्य लाभ होस् कामना गर्छु। केपी ओली केही चाहिँ सरकार बनाउन उत्सुक नभएर आफैले नचाहेर टाइम पास भ्रमण गर्न केही राजनीतिक भेटघाट समेतका लागि अहिले जनताले शङ्का गरे जस्तै के अरे राजाकी बुहारी चाहिँ नि के अरे हिमानी शाह हाम्रो भाउजू पनि हुन्, उनी पनि उता हुनु, इन्डियाका चाहिँ नि के अरे केही कुटनीतिक काम गर्ने हाकिमहरू पनि थाइल्यान्ड हुनु र ओली पनि उहाँ हुनुले जनमत अनुसार नयाँ सरकार पनि नबन्ने, प्रचण्ड पनि केपी ओली के अरे केपी ओलीसँग चुनावमा चाहिँ नि केही सिट बढाउन आए पनि शेरबहादुर देउवासँगै फेरि टाँसिने, काज फिर्ता हुने, यो कारणले गर्दा नयाँ सरकार पनि नबन्ने, नयाँ संविधान लागू नहुने र पुरानै सिस्टम फर्किने, इतिहासको चक्र फेरि घुम्ने, बहेको खोला चाहिँ नि फर्काउने, यो चाहिँ नि षड्यन्त्रको श्रृङ्खलातिर मुलुक जान लागेको मलाई आभास भइरहेको छ। र म यो ग्यारेन्टी गर्छु कि यसरी संसारमा गणतन्त्र आउँदैन। सिरियामा 3 लाख मान्छे मरे, जन्मदैका सावै साउ हुन् र पनि परिवर्तन भएको छैन। नेपालमा 25-26 जना मान्छे भाग्दाखेरि भिडले किचिएर मरे भन्दैमा राजाले त्यस्तो सङ्घर्ष गरेर हासिल गरेको श्रीपेच गणतन्त्र दिए होला भन्नु यो चाहिँ दरिद्र चिन्तन हो। यो तरिकाले गणतन्त्र आउँदैन। आएको भए चल्थ्यो, यहाँ ल्याएकै थिएन, आयो भनियो, चलेन फापेन भन्ने पारेर फेरि चाहिँ नि 63 साल अगाडिको अवस्था मुलुक जाने खतरा म ठोकुवा गर्दछु।
भनेपछि उति बेला गणतन्त्र ल्याउनको लागि त्यति धेरै मान्छेहरू मारिए, युद्ध भयो, देशमा रगतको खोली बग्यो, ती सबै ठोकिएर मरेका मान्छेहरू थिए त भिडभाडमा?
त्यो रगतको अवमूल्यन भयो, 17,000 मान्छेको रगत चाहिँ यहाँ टुकुचाको चाहिँ भेल जस्तो खेर गयो। र खास गरी 2052 सालमा त्यस्तो नराम्रो के भएको थियो र युद्ध गर्नुपर्ने? राजा वीरेन्द्र थिए, बहुदलीय व्यवस्था अनुसार लोकप्रिय मान्छेहरू प्रधानमन्त्री हुन्थे। त्यही अनुसार चाहिँ नयाँ क्रान्तिकारी भनेका शक्तिले पनि त्यहीँ चुनावमा भाग लिएर मुलुक बनाउन सकिन्थ्यो। वीरेन्द्र हुँदा हुँदै 52 सालमा आतङ्क सिर्जना गर्नु त रहस्यमय छ। अनि चाहिँ नि वीरेन्द्र हुन्जेल वार्ताको कुरा भएन, पछि अचानक वार्ता गरिनु त्यहाँ रहस्यमय छ। र यो गणतन्त्रको लागि होइन यो रगत बगेको, केही रहस्यमय कुरा छ। गिरिजाले ग्रान्ड डिजाइन भन्थे, पछि चाहिँ नि काङ्ग्रेस पनि मिलेपछि डबल डिजाइन भयो। हिन्दू राज्यका लागि विदेशीहरूको पनि एउटा बाध्यता छ, यहाँ हिन्दू राजा राखिनुपर्ने। थाइल्यान्डमा मङ्गोलियन राजा, साउदीमा मुस्लिम राजा, नेपालमा हिन्दू राजा राख्ने खालको अन्तर्राष्ट्रिय बाध्यता छ विदेशीहरूको लागि। नभए मङ्गोलियन राष्ट्रपति हो भने हिन्दू राज्य रहेन। यो गिरिजाले भनेको ग्रान्ड डिजाइन, काङ्ग्रेस मिसेपछि डबल डिजाइन, मोदीसम्म मिसेपछि ग्लोबल डिजाइन भएको छ। त्यस हिसाबले यो परिवर्तनको लागि भनेर जुन रगत बगाइयो त्यो गडबडीको लागि मात्रै थियो। जनताको तहबाट चाहिँ परिवर्तन सोचियो, तर त्यो जसले आयोजना गरे जनताले परिवर्तन गर्न सक्दैन, जनताले बन्दुक बोक्न सक्दैन। जनता चाहिँ एउटा भात खान नपाउने मान्छे, अरब जाने भिसा लाउन नसक्ने मान्छेले बन्दुकै बोकेर ब्यारेकै हान्न सक्दैन। त्यो रहस्यमय घटना हो। त्यो अब नेपालले अथवा कसैले त्यो छानबिन गर्न सक्ने कुरा पनि भएन। यो परिवर्तनको लागि भनेर जुन भावना बगाइएको थियो त्यो नाश भयो,
त्यो यत्तिकै खेर गयो भनौँ न,
त्यो रक्तकाली सुक्यो।
यत्तिकै सुक्यो। ठिकै छ। एकैछिन हामी राजनीतिको विषयमा थोरै बहस गऱ्यौँ, अब एकैछिन अलिकति फरक विषयवस्तुमा लागौँ। योभन्दा अगाडि धेरैवटा तपाईँको इन्टरभ्यूहरूमा एक समयमा भाइरल पनि भएको विषय थियो, रवि लामिछाने त सबैले एकदमै चर्चामा रहेको नाम पनि सबैले सुन्नु भएको नाम, यहाँको विषयमा अलिकति बेसी नै विरोध गर्ने हो हजुरले?
कुनै व्यक्ति विषयलाई ताकेर हिँड्ने फुर्सद त मलाई छैन, तर अब ती मान्छेले चाहिँ एउटा मेन पावरवालाहरूले, मेन पावरको काम कारोबार गर्नेहरूले खोलेको 24 घन्टा चिच्याउने टेलिभिजनको आडमा केही नन इस्युलाई इस्यु बनाइरहेका रहेछन् र उनको हेर्दा राष्ट्रियता पनि उनी नेपालको होइन रहेछन्, तिनी अमेरिकी मान्छे रहेछन्। जति बेला मुलुकलाई सङ्कट पर्यो त्यति बेला म चोकमा एक्लै पनि शान्तिका लागि त्यत्रो गतिविधि गर्दै गर्दा उनी चाहिँ नि अमेरिका गएर क्या अरे फरियाले मुख छोपेर सास नफेरी सुतेका मान्छे पछि लोकतन्त्र आएपछि लोकतन्त्र मिसयुज गर्न अचानक यहाँ आएर हिरो हाइलाइट भइरहेका र बलात्कार सलात्कारका बेकारका विषयलाई महत्त्व दिएका हुनाले त्यो चाहिँ गर्नु होइन है। महत्त्वपूर्ण विषयमा छलफल गरौँ। हाम्रो आकाशमा, हाम्रो धरतीमा मैले गम्भीर इस्यु उठाइरहेको छु, यता छलफल हुनुपर्ने भनेर मैले त्यो चट्याङ हानेको, उनको तुवालोले मेरो आकाश चाहिँ ध्वनि प्रदूषण भएकोले चट्याङ हानेको र अहिले चाहिँ नि मेरो सप्तरङ्गीतिर सबैको ध्यान आकर्षण पनि भएको छ। र उनले चाहिँ नि अब हराउँदै नहराइकन मोबाइल हरायो भन्ने, त्यही मोबाइलबाट लाइभ प्रसारण गर्ने यो सब काम गरिरहेका छन्। र मेरो देशमा मेरो मामलामा ती विदेशी मान्छेहरू बढी बाठो हुनु राम्रो हुँदैन भनेर मैले एक फायर गरेको हो। त्यो काफी भयो। उनी अब अरू आफ्नै देशमा फर्केलान्, उतै ट्रम्पले आफ्ना नागरिकलाई माया गर्लान्, अरू नेपाली सेपालीलाई साह्रै माया गर्ने पनि भनिएको छैन, पछिल्ला बयानहरू आएका छन्। त्यसैले हाम्रो मामलामा हामीलाई काम गर्न दिनु, उनी बाटो हुने कुरा होइन। उनी नेपालमा जन्मेका भए पनि विदेश गइसकेका, उताका नागरिक भइसकेका, घर छोडेर गोत्र सरेर अन्त पहिला गइसकेका छोरी बुहारी फुपूहरू आएर माइतीको चुलो छुने, भदा भदैनी भड्काउने यो काम गर्न नमिल्ने भएकोले मैले त साधारण ध्यान आकर्षण गरेको।
अब भनेपछि उहाँले गरिरहनु भएका जति पनि अहिले धेरै प्रशंसा पनि बटुलिरहनु भएको छ नि त, कति धेरै राम्रा कामहरू गरेर भनौँ न धेरैको उद्धार गर्नुभएको छ। यी कामहरू सबै यो नेपालभन्दा बाहिर भएको, नेपालको नागरिकता नभएको मान्छेले गर्नै नपाउने।
कोही उद्धार उनले गरेको छैन। विदेशमा नेपालका दूतावास छन्, सरकार छ, श्रम विभाग छ, प्रहरी छ, तिनले गरेका काम अब हल्ला गर्दैमा मैले गरे भन्न उनले मिल्दैन। अब बिहान घाम झुल्क्यो भनेर केटाकेटीलाई उठाउने आमाले मैले घाम झुल्काएँ भन्न मिल्दैन। त्यो सुनाएको मात्रै हो। स्वत भएको सिस्टमले गरेका कामलाई मैले गरेको भनेर फेसबुकमा सस्ता मान्छेहरूलाई त्यो प्रचार गरेका, इमोसनल ब्ल्याकमेलिङ गरेका र केही रकम उर्तीपूर्ति गरेका चाहिँ हुन्, तर काम चाहिँ सिस्टमले आफै गरेको हो, उनले होइन।
रवि लामिछानेको अहिले जति पनि परिवर्तन भइरहेको छ यो विदेशीहरूलाई उद्धार गर्नेदेखि लिएर हरेक कामहरूमा उसको केही पनि हात छैन, यत्तिकै बोलेको मात्रै भन्ने हजुरको धारणा।
उनी त बलात्कार थाहा पायो भने त्यसलाई हाइलाइट गर्छन्। बलात्कार कुनै इस्यु नै होइन नि। कसैलाई चिमोट्न पाइँदैन, कसैलाई मार्न पाइँदैन, हत्या गर्नेलाई आजीवन कारावाससम्मको सजाय छ नेपालमा छ, दुबईमा त्यस्तै होला। तर उनले ओछ्यानको मामलालाई बलात्कार भएको हो कि होइन, एकजना मरेकी मान्छेलाई बलात्कार भयो भनेर बेइज्जत पनि गरिदिए। अनि दुबईमा गए, दुबईमा चाहिँ नि त्यहाँको प्रहरीले को ओभर स्मार्ट हुन्छ कानुनभन्दा बढी भनेर पिछा गरेपछि उनी रातारात फरार भएर नेपाल आए। अनि मैले त्यहाँ बहादुरी देखाएँ भने उनको कारणले कहीँ कुनै रिजल्ट तलमाथि भएको छैन, यथावत काम भएको छ। उनले चाहिँ नि त्यसरी हाम्रो मामलामा ओभर स्मार्ट हुनु हुँदैन। पत्रकारले पत्रकारिताको काम गर्नुपर्छ। पत्रकारिता आफै एक्टिभ भएर दुनियाँलाई कारवाही गर्दै हिँड्न सक्दैन पनि, हिँड्न हुँदैन पनि।
देशलाई एकलौटी रूपमा वाम गठबन्धनको हातमा पारिसक्नु भएको छ।
यहाँहरूको यो गठबन्धन कहिलेसम्म रहला होइन, फेरि छिटै सरकार पनि बन्दैछ, प्रधानमन्त्री को बन्ला, यो विषयमा हजुरले के सोच्नु भएको छ?
यो वाम गठबन्धन भनेको चुनावी गठबन्धन हो। चुनावमा शेरबहादुर देउबा, पुरानो गठबन्धनका प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादीका पुष्पकमल दाहालले फेरि आफ्नै बहुमत हासिल गर्न त्यो एमालेको घाम ताप्न दाहाल गएका मात्रै देखिन्छन्। वाम गठबन्धन यो चुनावसम्म हो। राष्ट्रिय सभाको चुनाव सिद्धिएपछि वाम गठबन्धनको औचित्य सिद्धिन्छ र चाहिँ नि हामी समयवाद छोड्न मानेन, एमालेसँग एकता गर्न मानेनौँ भन्ने आधारमा माओवादीका पुष्पकमल दाहाल फेरि काङ्ग्रेसकै गठबन्धन फिर्ता हुने खतरा मैले देखेको छु। प्रधानमन्त्री देउबाले नै आफ्नो सरकारलाई पुनर्गठन गर्न सक्ने सम्भावना छ। केपी ओलीलाई चाहिँ फाइदा के भन्यो यो चुनावबाट? यदि एक पूर्ववत चुनाव भएको भए, माओवादीसँग गठबन्धन नभएको भए एमालेको अहिले 80 सिट आएकोमा 100 सिट आउन सक्थ्यो, धन्नै बहुमत आउन सक्थ्यो, एमाले फुट्न पनि सक्थ्यो। यहाँ ठुलो पार्टी चल्दैन। काङ्ग्रेस त्यत्रो ठुलो हुँदाखेरि फुटाइयो, मतलब गिरिजावाला आपत परेका बेला, दरबारसँग शक्ति सङ्घर्ष चर्किया बेला शेरबहादुर देउवाले पार्टी फुटाए, कब्जा पनि गरेका छन्। अहिले एमालेको बहुमत आउने बेलामा 54 सालमा फुटाएर 56 सालमा बहुमत गुमाइयो। माओवादीको पनि बहुमत आउँथ्यो 70 सालमा, यो 74 सालमा, 64 सालको त्यत्रो उर्लादो पार्टी फुटाइयो। यहाँ चाहिँ नि क्यारे फल्न लागेका चाहिँ नि पसाएका धानहरू हावाले उडाउँछ, जोरघरका च्यापेका मकै ढाल्छ, सुत्केरी हुन लागि भैँसी काटेर पार्टी भतेर गर्ने गरिन्छ त्यो सुकुम्बासी बस्तीमा। त्यो भएर यहाँ ठुलो पार्टी चल्दैन। माओवादी र एमाले दुईवटा मिल्यो भने त्यति धेरै मान्छे हुन्छन् कि त्यो चाहिँ यहाँ कत्रै ठुला राजाकै आँगनमा पनि त्यो अट्दैन। त्यो हिसाबले यहाँ शक्ति सन्तुलनको सम्मान नहुने भएकोले माओवादी र एमाले पार्टी एउटा हुँदैन। सरकार यही शेरबहादुर देउवाकै पूर्ववत चल्न सक्छ र यो चाहिँ नि गणतन्त्रको लागि चाहिँ ठुलो खतराको रूपमा केपी ओलीको पार्टी नफुट्ने र अन्तिम राष्ट्रपतिको रूपमा विद्या भण्डारीको आयु 2-4 महिना लम्बिन सक्ने र गणतन्त्रको लगभग रहर जनतालाई पुगेको जस्तो पारेर आउने जेठ 19 सम्ममा चाहिँ बर्खा पनि लाग्छ, आन्दोलन पनि हुँदैन, त्यति बेला चाहिँ कु गरिने खतरा मैले देखेको छु। अब चाहिँ नि गणतन्त्रको लगभग आयु यो नियमसँग नआएको हुनाले, क्रान्तिले नजितेको हुनाले, राजा पूर्ववत चाहिँ धार्मिक भ्रमणको नाममा पूर्व पश्चिम गइरहेको, देश विदेश उडिरहेका हुनाले फेरि राजतन्त्रकै रेस सुरु हुने खतरा देखेको छु।
फेरि नेपालमा राजतन्त्र नै उदाउने भयो,
कस्ताकै होइन, केही बादलले छेकेको, केही नाटक गरेर राजा अर्को तराएर बसेका, उनी ड्युटी छुट्टीमा बसेका, यी नेताहरू ड्युटीमा मात्रै उभिएका र यो तरिकाले त्यत्रो रक्तपात गरेर त्यसरी स्थापित भएको राजतन्त्र त्यसरी टिको लाएर श्रीपेच कसैले दिँदैन। चीनका तिब्बतका धर्मराजा दलाई लामा चीनलाई आफ्नो भूगोल त्याग गरेर इन्डिया बसेका छन्। हाम्रा राजा कहीँ गएनन् पनि। रुसमा जार काटिए, चीनमा च्याङ काइसेक भगाइए, यहाँ कुनै भाग्ने भगाउने कुरा नि भएन। यहाँ राजाले चाहिँ नि जितेको हुनाले गणतन्त्रको रहर जनताको पुगोस्, मैले पनि दिए जस्तो नेताले पनि ल्याए जस्तो होस् भनेर राजा बसेका। अहिलेसम्म उनको ठुलो मुखबाट गणतन्त्र भन्ने शब्द चाहिँ फुत्केकै छैन। उनले अरू अरू साधारण कुरा मात्रै गरेका छन्। त्यो हिसाबले चाहिँ नि राजतन्त्रै हो अहिले पनि छ। तीखा आँखाले हेर्दा शक्ति केन्द्रमा अझै पनि राजाकी आमा रत्न बसेकै छिन्। राजा चाहिँ नि मुख्य मुख्य काममा इसारा गरेका छन् भन्न चाहिँ दिल्लीले अमेरिकाले भनिदिने, तर चाहिँ नि शक्ति केन्द्र यही छ।
गोप्य गोप्य रूपमा भित्रबाट अहिले यो चलेको जस्तो मात्रै भइरहेको छ भन्ने कुरा
त्यो देखिन्छ। नेता हुनलाई यहाँ गाह्रो छ, धेरै गतिलो हुन थाल्यो भने बीपी थुनिएका थिए, मदन भण्डारी सिद्धेका थिए। त्यो भएर यी नेताहरूको पनि आफ्नै बाध्यता छ। यहाँ चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्प पनि बिचरा हुने खालको शक्ति केन्द्र छ। भारतका मोदी पनि यो ज्ञानेन्द्र राजासँग चाहिँ सन्तुलनमा बस्नुपर्ने अवस्था छ। त्यस हिसाबले चाहिँ नि र बाहिर जुन आन्दोलन इत्यादि चुनाव भोट भनिन्छ त्यसले केही फरक पर्दैन राजालाई। विश्वकै मान्छेले हारे हारे भने पनि ट्रम्प जित्छन्, मोदी जित्छन्। जस्तै मै मुकुन्दलाई पनि अब कसैले चाहिँ बौलाहा भने पनि के फरक पर्छ, भगवान् भने पनि के फरक पर्छ, मेरो आफ्नो व्यक्तित्व भइगयो। मेरो त्यो दयामायाको व्यक्तित्व भए पनि राजाको चाहिँ 1 लाख सेनासहितका उनी सशक्त मान्छे हुन्। मुलुक हिजो पनि उनले चलाएका थिए, आज र भोलि पनि उनले चलाउने खतरा मैले दिएको छु। यो हुनुपर्छ मैले भने होइन, तर हुँदैछ। मैले नचाहे पनि भरे रात पर्दैछ। त्यो रातमा चाहिँ हामीसँग चल्लालाई बरु खतरा हुन्छ, तर अर्को उज्यालो हामी पार्छौँ। फेरि राजासँगै ब्यालेन्स गरेर भए पनि नयाँ लोकतन्त्रको व्यवस्थाको लागि हामी चाहिँ कोसिस गर्छौँ।
ठिकै छ। राजनीतिको विषयमा अन्य अन्य विषयमा हामीले धेरै बहस गऱ्यौँ। सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा अलिकति एक्टिभ भइरहने भएको हुनाले धेरै तपाईँका फ्यानहरू, तपाईँका शुभचिन्तकहरू, भाइ बहिनीहरूलाई पनि अलिकति चासोको विषय भनौँ अथवा चासो लागिरहेको छ होला। मुकुन्द दाई अहिलेसम्म पनि एक्लै हुनुहुन्छ, बिहे चाहिँ कहिले गर्ने भनेर सबैको मनमा खुल्दुली लगाइरहेको छ होला। के सोच्नु भएको छ बिहेको विषयमा चाहिँ?
यो सबैको अभिरुचिको आशीर्वादको विषय पनि हो। अब म 39 वर्ष भएँ, मेरा भाइ बहिनीको सबैको बिहा भयो, केटाकेटी जन्मे हुर्के। अब मेरो झन् पहिला हुनुपर्ने, तर केही राष्ट्रिय जन्जालमा फसेको हुनाले म चाहिँ रत्नपार्कमा रुखमै चढेर भाषण गर्नुपर्ने भएकोले त्यही बेला जगेको बेहुलो हुन पनि नसुहाउने त्यो अप्ठ्यारो छिचोलेर आइयो। र खास गरी म 35 सालको मान्छे, यो माओवादी जनयुद्ध 52 सालदेखि सुरु भयो, त्यसको जुठो पऱ्यो नेपालमा, अथवा जनयुद्ध माओवादी जन्मेकोले सुतक पऱ्यो भनौँ, राजा 58 सालमा मरे जुठो पऱ्यो, यतापट्टि गणतन्त्र सणतन्त्र भनेर यो अन्यलपूर्ण कुराकानी गरियो, साँचो गणतन्त्र पनि भएन। यो चाहिँ 12 वर्ष जति भयो, यो 12वटा कार्तिक जस्तो भयो। मैले बिहा गर्ने, यो बरडाँडा पिपल सार्ने, लहरे बरमा चाहिने भिर थाम्ने खालको एउटा पिपल खोजेर सार्ने, अब कुटुम्बका छोरीहरू स्वस्थानी व्रत बसिरहेका होलान्, 8 रोटी मलाई पनि खुवाउलान् कि भन्ने मेरो आशा छ। र फेरि अब 39 वर्ष हुँदैमा रेलै छुट्टीको बेलै बितिको भन्ने निराश पनि म हुन्न। अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको बिहे पनि 48 वर्ष भएको हो, केपी ओलीको बिहे पनि 38 वर्ष भएको हो। हिन्दी फिल्मका डान्सर सलमान खान नाच्दा नाच्दै बुढा भयो, अहिलेसम्म उनको बिहा भएको छैन, 52-53 वर्ष भइसके। ढिलो ढिलो भए पनि मेरो बिहे हुन्छ। यसको लागि चाहिँ समाजले अलिकति बल गर्नु पर्यो। साधारण जनताले चाहिँ अब यहाँ राजै फाल्ने, ओलीलाई प्रधानमन्त्री हामी नै बनाउने, यो सेटिङमा हुने काम हो। जनताले त राजनीतिमा केही प्रभाव पार्न सक्दैन। एउटा फिल्म हेरे जस्तो राजनीति हेर्ने हो, जनताको त्यहाँ रोल हुँदैन। बरु जनताले चाहिँ सबैले गरेर एउटा अभियानको रूपमा अब घरकै जस्तो, एका घरको दाइ जस्तो, जेठो दाइ जस्तो मुकुन्देको बिहा भएको छैन, मुकुन्द इन्दिरा टावर ठडाउँ। देश विदेशमा हुने मान्छेले एक दिनको कमाई अथवा एक घन्टाको कमाई एउटा हजार हजार रुपियाँ जम्मा गरेर भए पनि मलाई चाहिँ सुकिलो मुकिलो बनाउने, इकोनोमिकली साउन्ड बनाउने, अनि घाँस भएपछि त गाई त आइहाल्छ नि, गाई त रोज नपाइन्छ नि त। सिन्दुर क्यारे सिउँदो हुनेले सिन्दुर पाउँछ, खुट्टा हुनेले जुत्ता पाउँछ भनेको छ। त्यो आधारमा चाहिँ मुकुन्द इन्दिराको बिहे गराउन चाहिँ हाम्रो समाजले चाहिँ भयभरको पावर लाउनुपर्छ। र अब यो माघमा नसके वैशाखमा र कुनै न कुनै भएन भने अर्को मङ्सिरमा भए पनि एक माघले जाडो जाँदैन, जन्ते बाख्रा चाहिँ ढाल्नुपर्छ। यसको लागि सबैले मलाई बल दिनुपर्छ। अब आशीर्वादले मात्रै पुग्नेवाला छैन, मलाई यस्तो लाग्छ।
सबै भाइ बहिनीको शुभचिन्तकको अब आर्थिक हिसाबले विभिन्न हिसाबले सबै किसिमबाट सहयोग प्राप्त भएपछि मात्रै हजुरको बिहे सम्भव छ भन्ने कुरा निस्क्यो।
खास गरी अहिले यतिकै अवस्थामा मैले बिहे गरिहाल्दा फेरि साधारण मान्छेले पनि नराम्रो गर्ने, सडक बालकले दुर्व्यवहार गर्ने खतरा हुन्छ। त्यस हिसाबले इकोनोमिकल्ली मलाई साउन्ड बनाउनु पर्यो। त्यो सकिन्छ नि। जस्तै यत्तिको सेलिब्रेटी भइसकेपछि समाजसेवा गर्न, जस्तै पारस, युवराज पारसकी श्रीमती भाउजू हिमानी शाह समाजसेवा गर्दैछिन्। अमेरिकातिर बसेर आएका एकजना चाहिँ मगर पनि के अरे महावीर मगरले पनि महादान भनेर बाहुनले गर्ने उठाउने दान उनले उठाइरहेका छन्, करोडौँ भइसक्यो। एकजना चाहिँ अस्ति राजनीतितिर भागे एकजना विदेशी मिडियामा चिच्याउने पत्रकार, उनले 16 करोडको घर किनेको भनिन्छ। हौ त्यस्तो स्रोत साधन चाहिँ मुकुन्द इन्दिरा फाउन्डेसन मार्फत, म मार्फत मेरी हुनेवाली इन्दिरा भनेको छ, बालकृष्ण किताबबाट लिएको पात्र हो त्यो, को हुन् कहाँ छिन् थाहा छैन। हौ त्यो मुकुन्द इन्दिरा फाउन्डेसनबाट चलाउनु पर्ने। यसको लागि सबैको अब चाहिँ नि आशीर्वादले मात्रै अथवा शराबले मात्रै केही हुनेवाला छैन, सबैको ठोस सहयोग हुनु पर्यो। म यो आग्रह गर्न चाहन्छु।
बिहेको कुरा त सँगसँगै भयो नै, अर्को सँगै तपाईँसँग जोडिएको विषय मुकुन्द ल्यान्डको पनि एकदमै हल्ला चलिरहेको छ होइन? के छ यो मुकुन्द ल्यान्ड साँच्चीकै आउँछ?
खास गरी अब यहाँ महेन्द्रले बनाएको राजमार्ग पनि धराप भयो, बिग्रियो, त त्यति चलेन। प्रचण्डले भनेको प्रचण्ड पथ पनि फुटपाथ हुँदै गयो, उनीहरू आफै दरबार मार्गतिर फर्के। अब जनताले एउटा ड्रिम ल्यान्डको रूपमा मुकुन्द ल्यान्ड भनेर मेरो नामसँग जोडेर एउटा चाहिँ शब्द ओठ ओठमा बसिसकेको छ। यो विकासको अवधारणा। मैले भनेको भोजपुरबाट के अरे पहाडमा रेल चलाउने, भोजपुरबाट मोही खाएर काठमाडौँमा पिसाब फेर्ने आउने भ्याइन्छ एकैछिनमा, बाटोमा कहीँ रेल रोक्नु पर्दैन। राजालाई दरबारमा खोपाको देउता खोपाको मसान बनाएर सुरक्षित राखेर यता जनताका इलाकामा चाहिँ मुकुन्द लेनको अवधारणाले मुलुकको विकास गर्ने। यसको लागि चाहिँ अब कम्प्युटरको गतिमा यो न्यू मिडियाको चाहिँ नेट जो फास्ट छ, यस कारणले सबै जनताको बल हुँदा, जस्तै मेरै उमेरको मान्छे, मभन्दा भाइ मान्छे के अरे अस्ट्रियामा कुर्ज भन्ने राष्ट्रपति भएका छन् 31 वर्षमा, ठिक त्यस्तै कम्प्युटरबाट सेलेक्सन हुँदै जाँदा भोलि अर्को चाहिँ 5-10 वर्षको समय अन्तरमा चाहिँ सबै जनता लागेर एकचोटि मुकुन्देलाई चान्स दिउँ न त, सबै शक्तिको सम्मान गरिकन छिमेकीहरूसँग चाहिँ सन्तुलन राखिकन एउटा मुलुक बनाउने अभियान चलाउन त भन्दा त्यसको नाम चाहिँ अभियान चलाउने म मुकुन्द घिमिरे समेतको नाममा मुकुन्दल्यान्ड बनाउने। त्यसपछि यो देशको नाम पनि नेहरूको नाममा जुन नेपाल भएको मलाई आशंका छ, नेपालको कुनै धार्मिक अर्थ पनि छैन, त्यो फेर्ने मुकुन्दल्यान्ड बनाउने। यो सहरको नाउँ पनि काष्ठमण्डप भुइँचालोले ढालेपछि पशुपति नगर बनाउने। यो महादेवको बास मानिएको कैलाश पर्वत श्रृङ्खला, यो माउन्ट एभरेस्टको नाउँ पनि शङ्कर माथा हिमालय भनेर भगवान् शङ्करका नाममा, शिवका नाममा राख्ने। जसरी त्यो मैले काम गरेको पार्कको नाम मेरी हुनेवाली म्याडमको नाममा इन्दिरा पार्क भनेर मैले प्रस्ताव रमाइलो गरेको छु। यस हिसाबले यो मुलुकको सबै कुरा फेर्दै जाँदाखेरि यो नेपालको नाम पनि नयाँ बनाउन, हिन्दू हिन्दू गन्ध पनि आउँछ, भगवान् कृष्णको नाममा मुकुन्द, संयोगले मेरो अभियन्ताको नाममा झन् सजिलो भयो। त्यस हिसाबले मुकुन्दल्यान्डको लागि चाहिँ सबैको अब अहिले यो शब्द इस्टाब्लिस भइगयो। अर्को 10-8 वर्षमा चाहिँ यहाँनिर तागत जम्मा हुन्छ। सरस्वती खोज्दै आफ्नो ब्रह्मा खोज्दै म कहाँ आइन्, मेरा मुखमा चाहिँ केपी ओलीका भन्दा तिखा उखान हान्ने क्षमता विकास भएर गयो। भोलि लक्ष्मी पनि आफ्नो चाहिने विष्णु खोज्दै म कहाँ आउँछिन्, आफ्नो लाटो कसेर म उड्न म कहाँ आउँछिन् लक्ष्मी पनि, धनकी देवी पनि, अनि बलकी देवी काली पनि, युवा तन्नेरी तिग्रे पनि मसँग आउँछन्। मुकुन्दे अघि बढ चाहिने तेरो अभियानमा लाग्न हामी तयार छौँ भनेर यो सबैको बल मिलेर लक्ष्मी काली सरस्वती सबै मिलेर अर्को 10-8 वर्षमा चाहिँ जसरी माओवादी पनि हिजो जिरोबाटै हिरो भएको हो, अब कम्प्युटरबाट नयाँ मान्छे कोही हिरो हुँदा चाहिँ अब चाहिँ लामो क्युमा म छु, धेरैले मेरो पालो मिचे पनि यस हिसाबले मुकुन्दल्यान्ड होला सबैको आशीर्वादले भन्ने लाग्छ।
ठिकै छ, लगभग लगभग हामी ओके नेपाल विशेषको अन्ततर्फ पनि आइसकेका छौँ। यति कुरा गरिरहँदा मैले सोध्न बिर्सेका र तपाईँले भन्न मन लागेका केही कुराहरू छन् भने छोटोमा।
अनि मोटामोटी कुरा आयो, तपाईँले ओके नेपाल युट्युब च्यानलमा मलाई मौका दिनुभएकोमा म धेरै खुसी छु। अब यो मैले अहिले नै उठाएका विषयहरूमा चाहिँ जनता के भनौँ, म पनि नेता भइसकेको छैन, दर्शकहरूले मलाई चिन्ने जान्ने फ्यान फलोवरहरूले अलिक ध्यान दिएर सबैले चाहिँ नि मलाई सही छ भने मलाई पुरस्कृत गर्ने, गलतै छ भने मलाई सच्याउने, त्यस हिसाबले सबैको प्रयत्न हुनेछ भन्ने विश्वास गर्छु। तपाईँहरूले यो मौका दिनुभएकोमा धन्यवाद छ।
यहाँसम्म आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, आजको ओके नेपाल विशेषमा हामी केही राजनीतिक विषयहरूमा बहस गरिरहेका थियौँ। यति बेलाका ट्विटर, फेसबुकदेखि लिएर सामाजिक सञ्जालमा एकदमै चर्चित मुकुन्द घिमिरेज्यूसँगको कुराकानी रहेको थियो। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। आजको लागि भने ओके नेपाल विशेष हेरेर साथ दिनुहुने सबै सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म कार्यक्रम सञ्चालिका पनि बिदा हुन चाहन्छु। नमस्कार।